भदौ 23 र 24 गतेको दुई दिने जेनजी विद्रोहले केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। सोही विद्रोहको सिफारिसमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी छन्। गत शुक्रबार राति देशकै पहिलो महिला प्रधानमन्त्री नियुक्त भएकी कार्की अहिले आफ्नो मन्त्रीमण्डल गठनमा सक्रिय छिन्। क्याबिनेटलाई पूर्णता दिन गैर राजनैतिक र विषय विज्ञ व्यक्तिहरूको खोजीमा व्यस्त रहेकी कार्कीले मंगलबार नेपालका लागि भारतीय राजदूत विपिन श्रीवास्तवसँग द्विपक्षीय भेट गरिन्। प्रधानमन्त्री बनेपछि कार्कीको यो पहिलो कूटनीतिक भेट हो। राजदूत श्रीवास्तवले सिंहदरबारमै पुगेर कार्कीलाई भारतको तर्फबाट बधाई सन्देश सुनाएका हुन्। राजदूत श्रीवास्तव मार्फत भारतीय प्रधानमन्त्री मोदीले नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्ध र सहयोग अझ प्रगाढ बनाउने प्रतिबद्धता जनाएको उल्लेख गरिएको छ। लगत्तै बिहिबारका लागि अन्तरिम सरकारका नवनियुक्त प्रधानमन्त्री कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता गर्ने तय भएको छ। सामान्यतः नेपाल वा कुनै तेस्रो मुलुकमा कुनै पनि सरकार बन्दा सरकार प्रमुखले वक्तव्य मार्फत लिखित शुभकामना दिने कूटनीतिक अभ्यास छ। नेपालको हकमा पनि यही लागू हुन्छ। तर वर्तमान प्रधानमन्त्री कार्कीको हकमा भारतको सक्रियता अस्वाभाविक र अर्थपूर्ण रूपमा लिन सकिन्छ। शुक्रबार राति कार्की प्रधानमन्त्री नियुक्त हुन साथ भारतको विदेश मन्त्रालयले शुभकामना दियो। भोलिपल्ट शनिबार बिहानै प्रधानमन्त्री मोदीले तीन भाषा नेपाली, हिन्दी र अङ्ग्रेजीमा शुभकामना दिए, जुन स्वाभाविक नै थियो। तर सार्वजनिक मञ्चबाटै मोदीले सुशीला कार्कीलाई दिएको यो शुभकामना सन्देशले धेरैको ध्यान तान्यो।
अंतरिम सरकार की प्रधानमंत्री के रूप में पदभार संभालने पर 140 करोड़ भारतवासियों की तरफ से श्रीमती सुशीला जी को हार्दिक बधाई देता हूं। मुझे विश्वास है कि वे नेपाल में शांति, स्थिरता और समृद्धि का मार्ग प्रशस्त करेगी।
गत शनिबार मणिपुर पुगेर मोदीले कार्कीलाई सार्वजनिक मञ्चबाटै शुभकामना मात्र दिएनन्, नेपालबारे चर्चा पनि गरे। उनले नवनियुक्त पहिलो महिला प्रधानमन्त्री कार्कीबारे चर्चा गर्दै प्रशंसा गरे। कार्कीले नेपालमा स्थिरता, शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्ने विश्वास समेत व्यक्त गरे। नेपाल मामिलामा प्राय मौन रहने प्रधानमन्त्री मोदीमा देखिएको यो उत्साहले थप शङ्का उपशङ्का पैदा गरेको छ। प्रधानमन्त्री मोदी र भारत त छँदैछ, भारतमा निर्वासित जीवन बिताइरहेका तिब्बती धर्मगुरु दलाई लामा र उनका सभामुख खेन्पो सोनाम तेन्फेलले समेत शुभकामना दिन भ्याए। यसले धेरैको ध्यानाकर्षण गराएको छ भने धेरैले यसलाई गम्भीर रूपमा हेरेका छन्।
आकाशको मित्रहरू पनि यहाँ अलि बढी चासो राखेर बसेको हो। नेपालको कुनै पनि राजनीतिक परिवर्तन दृश्य र अदृश्य अन्तर्राष्ट्रिय शक्तिको संलग्नता बेगर भएको छैन। र अहिले भएको चाहिँ कसरी बुझ्नुपर्छ भने अघि मैले पृष्ठभूमि बताए जस्तै कारणहरू त थियो, मिडियाले भूमिका निर्वाह गर्यो।
प्रधानमन्त्री हुनु अघि नै नेपाली सञ्चार माध्यमलाई बाइपास गरेर भारतीय मिडियालाई दिएको अन्तर्वार्ताहरूमा मोदीप्रति देखाएको सद्भाव र धन्यवाद दिएका कारण प्रधानमन्त्री कार्कीले आलोचना समेत खेप्नु परेको थियो।
प्रधानमंत्री मोदी जी से कुछ कहना चाहेंगी आप?
जी, मैं तो मोदी जी को तो नमस्कार करती हूँ पहले।
जी।
I have good impression about Modi ji.
जी।
कार्कीले अन्तरिम सरकारको नेतृत्व सम्हाल्दै गर्दा पछिल्लो भू राजनैतिक परिस्थिति र मुलुकको विदेश नीतिबारे आम चासो बढ्दो छ। यता प्रधानमन्त्री कार्कीले छिमेकी मुलुक र मित्र राष्ट्रहरूसँगको सम्बन्ध यथावत रहने प्रतिक्रिया दिँदै आएका छन्।
अब उत्तरमा भएको मित्र राष्ट्र चीन, दक्षिणमा भएको भारतसँग हाम्रो यो देशको सम्बन्ध बिग्रेको कहिले पनि छैन। कहिलेकाहीँ एउटा दुईटा कुरामा इस्युमा हुन्छ, एउटा भन्छ नि एउटा भान्साभित्र धेरै भाँडा भयो भने बज्ने काम गर्छ भन्छन्, त्यति हो। त्यो जुन हाम्रो सम्बन्ध छ, सौहार्द सम्बन्ध छ, भारतको सँगको सम्बन्ध हाम्रो सिमाना खुल्ला भएको र कतिपय कुरामा हामी आश्रित छौँ, कतिपय उहाँहरू पनि आश्रित हुनुहुन्छ, त्यो हाम्रो कायम रहन्छ। हाम्रो त छोटो अवधि छ। अनि चीनसँग पनि हाम्रो सम्बन्ध जो चलिआएको छ त्यो कायम रहन्छ।
सीमा विवाद र चुच्चे नक्साका कारण नेपाल भारत सम्बन्ध अझै सुधारोन्मुख बन्न सकेको छैन।
अझ नेपाललाई बाइपास गरेर भारत र चीनले लिपुलेक पास हुँदै व्यापार सञ्चालन गर्ने सहमति गरेपछि थप तनाव चुलिएको छ। सेप्टेम्बर पहिलो साता एससीओ समिटमा सहभागी हुन चीन पुगेका निवर्तमान प्रधानमन्त्री ओलीले यसबारे विषय उठान गरेपछि भारत र चीन थप बिच्किएका छन्। जेनजी आन्दोलन र राजनैतिक परिवर्तन नभएको भए यति बेला ओली भारतमा हुन्थे। ओलीको भारत भ्रमणको एजेन्डा नै यही हुनुपर्ने दबाव थियो, तर राजनैतिक कोर्स नै परिवर्तन भएपछि यो विषय गौण बन्न पुगेको छ। यही बेला प्रधानमन्त्री मोदी र कार्कीबीच बिहिबार हुने टेलिफोन वार्तामा यी विषयहरू एजेन्डा बन्लान् त? भारत निकट भनिएकी निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सुधार्न नसकेको नेपाल भारत सम्बन्ध सुधार्न र द्विपक्षीय समस्याहरू हल गर्न प्रधानमन्त्री कार्कीले आफ्ना समकक्षी मोदीसँग हेड टु हेड वार्ता गर्न सक्लिन्, विषय उठान गर्न सक्लिन्? यो आम जिज्ञासासँगै आशा पनि छ। प्रधानमन्त्री कार्कीले आँट गरेमा ओलीका कारण चिसिएको नेपाल भारत सम्बन्धमा नयाँ आयाम थप्न असम्भव भने छैन। यद्यपि यो राजनैतिक घटनाक्रम केवल आन्तरिक विद्रोहको उपज हो वा भू राजनैतिक स्वार्थको प्रतिफल, त्यो समयले नै बताउला। तर केपी ओली सरकारको बहिर्गमन र सुशीला कार्कीको उदयसँगै देखिएको अस्वाभाविक भारतीय उत्साहले नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको प्रभाव कति गहिरो छ भन्ने कुरालाई पुनः एकपटक सतहमा ल्याइदिएको छ। चुच्चे नक्सा र लिपुलेक जस्ता राष्ट्रिय स्वाभिमानसँग जोडिएका मुद्दामा अडान लिँदा चिसिएको सम्बन्ध सत्ता परिवर्तन लगत्तै एकाएक न्यानो देखिनु संयोग मात्र हुन सक्दैन। प्रधानमन्त्री कार्कीका लागि यो अवसर र चुनौती दुवै हो। भारतसँगको सम्बन्ध सुधार्ने नाममा राष्ट्रिय हितका मुद्दाहरूलाई तिलाञ्जली दिइन्छ कि तिनलाई दृढतापूर्वक उठाएर आफ्नो नेतृत्व क्षमता र राष्ट्रप्रतिको वफादारी प्रमाणित गरिन्छ? अबको परीक्षण यही हो। आगामी दिनमा हुने कूटनीतिक संवाद र त्यसका परिणामले नै यो सरकार राष्ट्रिय हितको रक्षा गर्न बनेको हो या कसैको कम्फर्टका लागि, त्यसको फैसला गर्नेछ। योहो टेलिभिजनका लागि हिमलेकी शेर्पा, काठमाडौँ।